नमस्कार सम्पूर्ण मित्रहरू, आज पनि यहाँ हाम्रो गाउँमा चाहिँ बतासेबाट त्रिशुले सडक खण्ड अन्तर्गत पर्ने बतासे त्रिशुले सडक खण्डमा बाटोलाई पन्छाउने कार्यक्रम हुँदैछ है मित्रहरू। हाम्रा भाल्ढुङ्गा लगायत त्रिशुलेका स्थानीयवासीहरू, आफन्तजनहरू, उहाँहरू आज निरन्तर यो बाटोलाई पन्छाउनको लागि लाग्नुभएको तिन दिन भयो उहाँहरूले सङ्घर्ष गर्नुभएको। म चाहिँ श्रमजीवी हुनाले अलिकति यो कार्यक्रममा उपस्थित हुन नसकिरहेको अवस्था, आज चाहिँ म पनि उपस्थित हुँदैछु है मित्रहरू। धमाधम यहाँनिर पन्छाउने उहाँ भर्खरै मात्रै विदेशबाट आउनुभएको हाम्रो भतिजो कडा भएर आएको छ हाम्रो भतिजो। यहाँ चाहिँ सबैजना लागि पर्नु भएको छ। यस्तै छ है मित्रहरू। उहाँ हाम्रो निनी,
हजुर
उहाँ हाम्रो निनी बिचरा 3 दिन भयो आज लगातार लाग्नुभएको।
हजुर, 3 दिन भयो हजुर। शनिबारदेखि काटेको, शनिबार, आइतबार, सोमबार भएछ। अब बुधबार बिहिबारसम्म सकिएला भन्दै भन्ने आज पस्किँदैछ।
ल अब आज सकियो होला भन्ने सोचाइ छ।
उताबाट पनि ल्याउँछ होला नि त।
बतासेतिर भइसकेको छ, उहाँ पर हाम्रो भीमदाईको घरमुनिसम्म
कहाँसम्म काट्नु? ए, त्यसो भए त सकिन्छै काटिसकेबाट राम्रो।
सकिन्छ है, सकिन्छ सकिन्छ।
भयो भने त यहाँ आउनु। अनि विविध गाडी छ नि त, तर उसकोमा धेरै छ नि कमाएर उसकोमा त झडेन झडेन।
ल उहाँहरूलाई धेरै धेरै धन्यवाद, बिचरा 3 दिनबाट निरन्तर लागि पर्नुभएको छ बाटो सफा गर्नलाई। म चाहिँ श्रमजीवी हुनाले अलिकति उपस्थित पातलो भइरहेछ।
होइन, अस्तितिर पनि काट्नु भएछ, फाड्नु भएछ त बतासेतिर, त्यसमा पनि त धन्यवाद भयो।
अस्ति बतासेतिर, हजुर बतासेतिर एक चरण चाहिँ फाँड्यौँ। हाम्रो जमे भाइ 3 दिनदेखि निरन्तर तितेपाती बनमाराहरू चाहिँ फाँड्दै हुनुहुन्छ हाम्रा भाइहरूले। क्यामेराम्यानले आफ्नो निकाल्दैन।
लास्टमा आफू त देख्दै रहनु।
हामीले अस्ति बतासे एरियामा रहेको बनमारा तितेपातीलाई पन्साउने कार्य गरेका थियौँ र म मेरो कार्यव्यस्तताको कारण यो अभियानमा उपस्थित हुन सकिरहेको थिइनँ र आज चाहिँ म पनि यो सडकमा रहेको झारलाई पन्साउनका निम्ति उपस्थिति जनाएको छु मित्रहरू। लगभग यो एरिया त उखाड्दा पनि कुनै आपत्ति थिएन।
बतासेदेखि हाम्रो भीम बस्नेत दाईको घर यता हाम्रो कमला तामाङ दिदीको घर एरियामा चाहिँ निकै नै डिस्टर्ब गरेको थियो यो बनमारा र तितेपातीले। र आज चाहिँ सबै क्लियर हुनेछ मित्रहरू। र यो हाम्रो गाउँभन्दा बाहिरका साथीहरूले यो अभियान चाहिँ हाम्रो मेयर अर्क साम्पाङको श्रमदान अभियानको प्रभाव हो सोच्नुहुन्छ होला। यो किमार्थ पनि होइन। हामीले यो विगत लामो समयदेखि, धेरै वर्ष पहिलेदेखि दसैँको बेलामा यसरी नै गाउँमा रहेको आफ्ना बाटोघाटोलाई, गोरेटोलाई सरसफाइ गर्ने अभियान सञ्चालन गर्दै आएका छौँ। त्यही अभियानको निरन्तरता मात्रै हो मित्रहरू यो। यहाँ हाम्रो जमुना दिदी 3 दिनदेखि लगातार लागि पर्नु भएको छ, पानी झरी नभने। उहाँ हाम्रो चङ्खु बहिनी, उहाँ हाम्रो युमबहादुर केटा, जमाई भाइ, उहाँ चाहिँ मेरो म्याडम पनि आज पुरा लाग्नु भएको छ है मित्रहरू। ल यहाँ हाम्रो दिलु मिस पनि पुरै दिलु मिसले पनि फाँड्दै हुनुहुन्छ है।
हाम्रो क्यामेराम्यान दाई हुनुहुन्छ यहाँ। हजुर। यहाँ अर्को मित्र हुनुहुन्छ यहाँ। अहिले भर्खरै बसिरहेको थियो, यो भिडियो मात्रै गरेको केटोले आमा कम्ती छिटो काम गरेको छैन। यतिको हुनुपर्छ मान्छेहरू।
कुन चाहिँ मित्रलाई भन्यो, क्यामेराम्यान मित्रलाई त
होइन, क्यामेराम्यान मित्रलाई त होइन, होइन होइन, यता मित्र त नि। ल दाइ,
ल हाम्रो आशा भयो भने मुर्दुङ कसेर फेरि लागि पर्नु भयो मित्रहरू। अस्ति सिकल भाँच्नुभयो, आज त ठुटे लिएर आउनुभयो। निरन्तर निरन्तर फँडाइ छ है मित्रहरू। हाम्रो मच्छिन्द्र सरले पनि पुरा